जनमत पार्टीसँग एकता गर्ने भनिएकै दिन नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरी पक्राउ परेका छन्। पार्टी एकीकरणका लागि कार्यक्रमस्थल प्रज्ञा भवन पुगेका चौधरीलाई पक्राउ गरेर काठमाडौँ प्रहरीले दिल्ली बजार कारागार चलान गरेको छ। टिकापुर घटनामा अदालतको फैसला कार्यान्वयनका लागि चौधरीलाई पक्राउ गरिएको काठमाडौँ प्रहरीले बताएको छ। प्रहरीले अदालतको उनलाई कारागारमै राख्नु भन्ने अनुमतिका आधारमा दिल्ली बजार कारागार चलान गरिएको बताएको छ। उनलाई पक्राउ गर्न सादा पोसाकका प्रहरी प्रज्ञा भवनमा पुगेका थिए। 2072 भदौमा भएको टिकापुर नरसंहारको आरोपमा चौधरीले जन्मकैदको सजाय पाएका थिए। उनलाई तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 2080 को गणतन्त्र दिवसका अवसरमा आम माफी दिएका थिए। त्यसपछि उनी जेठ 15मा दिल्ली बजार कारागारबाट जेलमुक्त भएका थिए। संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 159 अनुसार उनी रिहा भएका थिए। 5 वर्ष 3 महिनाको जेल सजाय भुक्तान गरेपछि उनी रिहा भएका थिए। तर उनको रिहाईको भोलिपल्टै टिकापुर घटनामा मारिएका प्रहरी इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कडायतले उनका विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। चौधरीलाई आम माफी दिएको विषयमा सार्वजनिक रूपमै तत्कालीन सरकार र राष्ट्रपतिको समेत आलोचना भएको थियो। सरकारको निर्णयको अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले पनि आपत्ति जनाएको थियो। यस्तै पूर्व प्रहरी कर्मचारी परिषद नेपालले टिकापुर घटनामा सर्वोच्च अदालतबाट दोषी ठहर भएर सजाय भुक्तान गरिरहेका रेशम चौधरीलाई आम माफी नगर्न वा नगराउन सरकारलाई आग्रह गरेको थियो। 2072 भदौ 7 गते टिकापुरमा भएको प्रदर्शनले हिंसात्मक रूप लिँदा 8 जना प्रहरी र 1 जना दुधे बालकको ज्यान गएको थियो। घटनामा प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण नेउपाने, प्रहरी निरीक्षक द्वय बलराम विष्ट र केशव बोहरा, हवलदार श्याम बहादुर खड्का, प्रहरी जवान लोकेन्द्र बहादुर चन्द, सशस्त्र प्रहरीका वरिष्ठ हवलदार ललित साउद, सहायक हवलदार रामबिहारी चौधरी र प्रहरी जवान जनक नेगी मारिएका थिए। सो घटनामा रेशम चौधरी दोषी रहेको भन्दै जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलले उनलाई जन्मकैदको सजाय सुनाएका थिए। पछि सर्वोच्च अदालतले उच्च अदालतको फैसला सदर गरिदिएको थियो। रेशम पक्राउ परेकै दिन आज गर्ने भनिएको सीके राउतको जनमत र रेशम पत्नी रञ्जिता चौधरी नेतृत्वको नाउपा बीचको एकता भने स्थगित भएको छ। यता पार्टी एकीकरणमा जुटेका राउतले रेशमलाई पक्राउ गरिएकोमा आपत्ति जनाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत प्रज्ञा प्रतिष्ठानमा घोषणा हुन लाग्दै रेशमलाल चौधरीलाई नेपाल प्रहरीले कार्यक्रम स्थलमा नै पक्राउ गरेर पुरानो फैसला कार्यान्वयन गर्नका लागि दिल्ली बजार जेल पठाएको खबर प्राप्त भएको भन्दै आफूले यसको घोर भर्त्सना गर्ने उल्लेख गरेका छन्। आजको एकीकरण कार्यक्रम समेत स्थगित गरिएको भन्दै राउतले सम्पूर्ण नेता कार्यकर्ताहरूलाई आआफ्नो घर जान र एकताका लागि बैठक बसेर अर्को सूचना दिने समेत जानकारी दिएका छन्।